पेज नम्बर 20 मा है छिग्दुन् सोल्देव हामी के हो गुरू रिन्पोक्षेको सप्त हरकको प्रार्थना त्यो अस्ति झोलक पढिसक्यो है। अनि आज चाहिँ मैले तपाईहरुलाई यसको अर्थ, यसको व्याख्या र यसको महत्त्वबारे व्याख्या गर्ने भन्नुभएको थियो है। अनि यो चाहिँ गुरू रिन्पोक्षेको एकदमै गम्भीर प्रार्थना रहेछ है। सबैभन्दा गुरू रिन्पोक्षेको धेरै आशीर्वाद र धेरै जिनलप भएको प्रार्थना चाहिँ यो हो कि सप्त हरकको प्रार्थना है। अब यहाँ के भन्नुभएको छ भन्दाखेरि गुरू रिन्पोछे स्वयंले भनेको कुरा है यो है। गुरू रिन्पोछे स्वयंले के भनेको छ, देतर दोर्जे ढायाङ दि कुलवा चम्की पेमा दाक वाङमे जोने चिङ्गी लोप भन्नुभएको छ है। दोर्जे ढायाङ भन्नुभएको छ, यो चाहिँ के हो, वज्रको चाहिँ धुन हो कि एउटा वज्रको शब्द, एउटा धुन। यो धुनद्वारा चाहिँ तपाईहरुले मलाई पुकार्यो भने, अब अहिले त विभिन्न म्युजिकहरू पनि छ नि त, राम्रो मिठो मिठो। अब यो प्रार्थनाहरू चाहिँ जति मिठो भाका गरेर हामीले चाहिँ प्रार्थना गर्न सक्यो भने त्यति हामी के हो मनमा एकदम आस्था जाग्छ नि त। त्यो अनुसारको चाहिँ अनि गुरू रिन्पोछेहरू पनि पाल्नु भएर यहाँ तेतर दोर्जे डायाङ दि कुलवा चम्की पेमा दाक, तपाईहरुले के हो प्रार्थना गरेको बारेमा चाहिँ म चाहिँ के हो वाङमे जोने जिङ्गी लो भन्नुपर्छ नि। वाङमे भनेको चाहिँ तपाईहरुले प्रार्थना गरेपछि म रोक्नै सक्दिनँ अरे कि, म आउनुपर्ने बाध्य हुन्छ अरे कि, त्यस्तो खालको चाहिँ शब्द हो भन्नुभएको छ नि त। अनि म आएर चाहिँ तपाईहरुलाई चाहिँ के हुन्छ झिङ्गी लोप भन्नुभएको छ है, झिङ्गी लोप गर्छ, आशीर्वाद दिन्छ भन्नुभएको छ है। हेसे छेम्बो वाङगुर चल्स महाप्रज्ञाको चाहिँ अभिषेक दिनेछु भन्नुभएको छ। चासुम लाछोक टेन्सन तु, यो प्रार्थना गऱ्यो भने चाहिँ गुरू रिन्पोछे मात्रै नभइकन चासुम लाछोक भनेको छ नि त। चासुम भनेको के हो, त्रिमूल। अब सूत्रयानमा चाहिँ के भन्छ, त्रिरत्न भन्छ हैन, वज्रयानमा चाहिँ चासुम भन्छ, त्रिमूल भन्छ। सूत्रयानमा चाहिँ त्रिरत्न भन्छ, बुद्ध धर्म सङ्घ भन्छ हैन। वज्रयानमा चाहिँ त्रिमूल भनेको के हो, लामा हिदम खान्डो, गुरु इष्टदेव डाकिनी, त्यो चाहिँ वज्रयानमा है। वज्रयानमा चाहिँ त्रिरत्न चाहिँ के हो, त्रिमूल हो, त्रिमूल रत्न भनिन्छ है। हो गुरू रिन्पोछे म मात्रै नभइकन त्रिमूल रत्न पनि के हो, त्रिमूल रत्नको देवगणहरू पनि बादल थुप्रेको जस्तै त्यो ठाउँमा जम्मा हुन्छ अरे। यो शब्दले, यो सप्त हरकको प्रार्थना गर्यो भने चाहिँ चासुम लासो के हो, झिलपकी चावा लामा, ngोडुपकी चावा हिदम, अनि ठिल्नेकी चावा खान्डो भन्छ नि त। के हो, गुरुबाट चाहिँ हामीले झिलप पाउँछ हैन, खान्डोबाट ngोडुप पाउँछ, अनि छोक्योङबाट चाहिँ ठिल्ने भन्छ। छोक्योङ भनेको चाहिँ अब लामा हिदम खान्डो, अब झिलपकी चावा लामा हैन, लामा झिलपकी चावा लामा, ngोडुपकी चावा खान्डो, ठिल्नेकी चावा छोक्योङ भनिन्छ है। लामा हिदम खान्डो छोक्योङ हो। त्रिमूल रत्न चाहिँ के हो, त्रिमूल रत्नको देवगणहरू चाहिँ बादल थुप्रेको जस्तो थुप्रिन्छ भन्नुभएको छ। टेन्सन थियो। ngोडुप नाम्ने थोकमे तेर, दुई प्रकारको सिद्धिहरू चाहिँ त्यो थोकमे कुनै कुराले रोक्न सक्दैन अरे कि त्यो व्यक्तिलाई दुई प्रकारको सिद्धि प्राप्त हुनुको लागि यो प्रार्थना गर्यो भने चाहिँ ngोडुप नाम्ने थोकमे तेर, थोकमे भने चाहिँ कुनै कुराले रोक्न नसक्ने, रोकटोक नभइकन तुरुन्तै त्यो व्यक्तिले चाहिँ अनि सिद्धि चाहिँ प्राप्त गर्नेछ। ngोन्यम मिलम ङादाङ जल, तपाईसँग पुण्य छ हैन, कर्म छ भने चाहिँ साक्षात् मेरो दर्शन पाउनेछ भनेछ गुरू रिन्पोछेले। यो प्रार्थना गर्यो भने चाहिँ, शब्दहरूको प्रार्थना गर्यो भने चाहिँ तपाईहरुसँग श्रद्धा आस्था भक्ति छ, पुण्य छ भने चाहिँ साक्षात् म दर्शन पाउनेछ है। कतै म साक्षात् दर्शन नपाएको खण्डमा पनि सपनामा तपाईहरुले चाहिँ मलाई दर्शन पाउनेछ भन्नुभएको छ है। ngोन्यम मिलम ङादाङ जल च्यावे खिलसिङ टिसाङ थुल, त्यो क्षेत्रमा यो शब्दद्वारा प्रार्थना गरेको ठाउँमा चाहिँ अनि इन्द्रेणी लाग्नेछ अरे है। खिलसिङ टिसाङ थुल मिठो मिठो बासनाहरू आउनेछ अरे। त्यस्तो गम्भीर प्रार्थना रहेछ नि यो गुरू रिन्पोछेको यो प्रार्थना हैन। दायाङ चाङतिउ ढाकी थुस, अनि एकदम मिठो मिठो धुनहरू सुन्ने। चाङतिउ भनेको चाहिँ के हो, डमरू, डमरू बजाउँछ नि त, डमरू बजाएको आवाजहरू सुन्ने, त्यस्तो आवाजहरू सुन्न सक्छ अरे क्या यो प्रार्थना गरेको ठाउँमा। लुङ्गा यसलाई जिन्छेन फेप, शरीर वचन मनमा चाहिँ अनि ठुलो सिद्धिहरू आशीर्वादहरू चाहिँ दिनेछ अरे। अब शरीरमा आशीर्वाद पायो भने हामी निरोगी हुने हैन, आयु लामो हुने, कुनै दुर्घटनामा मर्नु नपर्ने, त्यस्तो हुन्छ नि कोही मान्छे हैन। कहिलेकाहीँ अब ट्याक्सीले खुट्टामाथि टेकेर गए पनि केही नहुने त्यस्तो खालको के। एउटा दिदी चाहिँ उता इजरायलमा बिहान बिहान त्यो कानमा चाहिँ त्यो काममा जबमा जाने बेलामा चाहिँ मञ्जुश्रीको चाहिँ मन्त्र सुनेर गइरहेको थियो अरे कि, उताबाट गाडी आएर खुट्टामाथि टेकेर गयो अरे कि।
ल अब मेरो खुट्टा त खत्तम भयो, अब त खुट्टा त खत्तम भयो होला भन्नु त केही पनि भएन रहेछ कि। त्यस्तो प्रोटेक्ट हुन्छ हामीलाई, त्यस्तो आशीर्वादहरू पाउँछ अरे मन्त्र हो। त्यो भन्नुभएको रहेछ नि। ढुङ्गा जुन चाहिँ अब शरीरमा त्यस्तो प्राप्त हुन्छ, दुर्घटना भएर कहिले मर्नु नपर्ने होइन, चोट नलाग्ने, केही दुर्घटना भएको खण्डमा पनि अब सुरक्षित हुने त्यस्तो। अनि उहाँको वचनमा पनि अब सबै कुराहरू जान्ने, बोल्नमा सिपालु, उहाँको दिपा ढोलवा भन्छ नि, वचनको गाँठो फुकिन्छ अरे कि, गाँठो फुकियो भने परर जे बोले पनि यस्तो सिपालु हुन्छ नि त। हो, गाँठो दिपा ढोलवा। अनि हि भनेको चाहिँ अब चित्त शान्त हुने, चित्तमा चाहिँ नकारात्मक सोच विचारहरू नआउने, त्यस्तो खालको सिद्धिहरू मनको। अब अझै तपाईँको चित्त शुद्ध हुँदै गयो भने सबै कुरा थाहा पाउन सक्ने, अरूको मनको बारेमा पनि थाहा पाउन सक्ने, त्यो हो नि त। किन हामीले थाहा पाउँदैनौँ? हाम्रो चित्त अशुद्ध छ, पाप र क्लेशले बढेको छ, हामीले ध्यान राम्रोसँग गर्दैन। ध्यान मात्रै दिनदिनै दिनदिनै गऱ्यो भने तपाईँको चित्त जति शुद्ध हुँदै गयो त्यति, जस्तै पोखरी शुद्ध भयो भने के हुन्छ, इन्द्रिय त्यो प्रतिबिम्ब सबै सफा आउँछ नि। हो, त्यस्तै हामीले सबै थाहा पाउन सक्ने त्यस्तो हुन्छ। ठुल्ठुलो गुरुहरूले अरूको मन थाहा पाउँदो रहेछ, अरूको बारेमा सबै थाहा पाउँदो रहेछ भन्छ नि, उहाँहरूको चित्त शुद्ध छ नि त ध्यान साधना धेरै गरेर। हो, त्यही कारण उहाँहरूले त्यस्तो भएको है। रिग्जल थ्योगल तोक्बा के भन्नुभएको छ है, प्रज्ञाको विद्याको चाहिँ अनि थ्योगल भनेको चाहिँ एकैचोटि पार गरेर जान सक्ने, हो, ठुलो विद्या हासिल गर्ने, त्यस्तो खालको चाहिँ बोधवान ज्ञान प्राप्ति हुन्छ अरे। देखिए टेकबर का चेन्सिङ ढेल्से then then जिन्नु, देखिए टेकबर का चेन्सिङ भनेको चाहिँ अब तपाईँले भनेको छ नि गुरु रिन्पोछेको आशीर्वाद पायो भने चाहिँ गुरु रिन्पोछेको वज्र गुरु मन्त्र अब यो साधना गऱ्यो भने चाहिँ नाग भूत प्रेत अब यो सबै यक्ष गन्धर्व सबैले तपाईँको आदेश मान्छ अरे कि, त्यस्तो शक्ति चाहिँ हामीमा प्राप्त हुन्छ अरे है। ढेल्से then then जिन्नु तपाईँसँग सम्बन्ध भएको सबै के हो, आशीर्वाद पाउने, तपाईँसँग सम्बन्ध भएको सबै मान्छेहरूले आशीर्वाद पाउने, राम्रो हुने। मान्छेको पनि हुन्छ नि, कोही मान्छे एकदम धर्म साधना गर्ने करुवान मान्छेसँग बस्यो भने हामी पनि शान्त भएको जस्तो, कोही एकदमै नकारात्मक मान्छेसँग बस्यो भने हामी पनि अशान्ति भएको जस्तो, यस्तो भाइब्स हुन्छ नि, हो त्यस्तो हुन्छ अरे। ढेल्से then then जिन्नु थोप न्युर्दु रिजन सार सेक्ने छिट्टै शीघ्र के हो विद्याधारको भुवनमा पुगेर पेमा दादा एर्मे ग्युस गुरू रिन्पोछे मसँग अभेद हुनेछ भन्नुभएको छ है। यो गुरू रिन्पोछे स्वयंले भनेको कुराहरू है। हो, पेमा दादा एर्मे ग्युर छोले के भए दोर्जेको गिटु टाबे छुछामा मेबा छान्दो सोल्ताम दिँदा थुम्बेङ्गो डुप्तेरस। हो, दोर्जे छिग्दुन दि लोग्यो। अब यसको इतिहास, अब यो शब्द हरफको प्रार्थना चाहिँ कहाँबाट आयो भने यसको इतिहास चाहिँ, यो शब्द हरफको प्रार्थनाको ईतिहास चाहिँ यहाँ यस्तो लेख्नुभएको छ है। दोर्जे खान्डोमा नामजी गुरू रिन्पोछे छोकरला च्यान डाङबे छिग इम्बर टासिङ्स। अब यो शब्दहरू चाहिँ के हो त भन्दाखेरि अब खान्डोमामा पाँचवटा खान्डोमा हुन्छ है, के हो दोर्जे खान्डो, पेमा खान्डो, लेकी खान्डो होइन, यस्तो भन्ने खालको चाहिँ साङ्गे खान्डो हो, पाँचवटा खान्डोहरू हुन्छ। त्यो पाँचवटा खान्डो मध्ये दोर्जे खान्डो भनेको वज्र खान्डो, वज्र डाकिनीले चाहिँ उनीहरूले छोक पूजा गर्छ नि त। यसो छोक पूजा गर्दाखेरि चाहिँ गुरु रिन्पोछेलाई चाहिँ बोलाएको शब्दहरू कि यो शब्द चाहिँ सप्त हरफको प्रार्थना चाहिँ अहिले यो हामीले जुन गर्छ नि ओर्गे ओर्गे जान्छ, त्यो चाहिँ के हो, वज्र खान्डोहरूले चाहिँ गुरु रिन्पोछेलाई छोक चढाउँदाखेरि त्यतिखेर गुरु रिन्पोछेले चाहिँ पुकारेर बोलाएको आमन्त्रण गरेको शब्दहरू है। अब एउटा घटना चाहिँ यस्तो खालको घटना घटेर चाहिँ यहाँ लेख्नुभएको छ हेर्नु है। ङन श्री नालेन्डाई चोला खाँदो मुद्देकी तेम्पा ढाँचेला खेपा ngaब्या लाग्ने तेम्पा न्याम मेपर जेदुस नाङबे पेन्डिता नामकी चोपर मानुबे छे पेन्डिता नाम फल्चेर ला मिलमदु थुम्बर खान्डोमा शिवा चुकी लुङ तेम्पर। पहिला एक समयमा के भएको थियो भन्दाखेरि हाम्रो नालेन्डा छ नि, नालेन्डा भनेको चाहिँ अहिले भारतमा छ। बुद्ध परिनिर्वाण पछि बुद्धको सबैभन्दा ठुलो चाहिँ अध्ययन केन्द्र हो त्यो पढाइ गर्नु। अहिले जति पनि विद्वानहरू छ नि, जो जे पाल्तेन आदिशा भन्नेहरू, नागार्जुन, चन्द्रकीर्ति, असङ्ग, पेन्डुप चुङ्गी थाहा छ नि त, बुद्धिस्टको चाहिँ सबैभन्दा ठुलो कलेज हो क्या, विश्वविद्यालय हो कि त्यो नालेन्दा भनेको।
विश्वविद्यालय।
पछि अहिले त्यो शेष मात्रै छ, सबै त्यो मुस्लिमले ध्वस्त गरेर अहिले त्यसको शेष मात्रै बाँकी छ है।
अहिले पनि छ कि मैले लुम्बिनीको ठाउँ मात्रै देखाएको थियो।
हो, त्यो शेष मात्रै छ। त्यो बोधगयाबाट अझै जानुपर्छ, बोधगयाबाट कति हो, लगभग 1 घन्टा 1.5 घन्टा जानुपर्छ त्यो ठाउँमा है। ओ त्यो समयमा त सबै विद्वानहरू त्यहाँ हो नि त अहिले बौद्धको। त्यो बेलामा कस्तो हुन्थ्यो भन्दाखेरि हिन्दूहरू चाहिँ, हिन्दू भनौँ अथवा अर्को धर्मको तैर्थिकहरू हुन्छ नि, तैर्थिकहरू चाहिँ शास्त्र अर्थ गर्न आउँदैछ, डिबेट। अनि डिबेट गर्न आउँदाखेरि अब मेन ढोकाबाट पस्छ नि भित्र होइन, अनि हार्दै हार्दै गएपछि उनीहरू भित्र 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 प्रवेश गर्ने, त्यहाँ आफ्नो धर्म बाजी राखेर खेल्दो रहेछ नि त डिबेट। शास्त्र अर्थ भन्छ नि डिबेट भनेको चाहिँ अब धर्मको बारेमा अब बातचित गर्ने, संवाद गर्ने। अनि आफू हार्यो भने हिन्दूमा जाने, हिन्दू हार्यो भने चाहिँ बुद्धिस्टमा आउनुपर्ने, त्यस्तो चलन रहेछ त्यो बेलामा। त्यही कारण नालन्दाको ढोकाको गेट पालीहरू चाहिँ सबैभन्दा विद्वानहरू राख्थ्यो अरे कि, किनभने ढोकाबाटै हराएर पठाइदिएपछि भित्र छिर्न सकेन नि त। हो त्यस्तो थियो। त्यो समयमा चाहिँ एक समयमा चाहिँ अनि अब तैर्थिकहरू पनि उनीहरू पनि विद्वान हुन्छ नि, उनीहरू शब्द शिल्पमा विद्वान, प्रमाण सूत्रमा विद्वान हो, त्यस्तोहरू विद्वानहरू आएको बेलामा चाहिँ अनि हारेर कि बुद्धिस्टको स्कलरहरू हारेपछि उनीहरूले के गर्न सकेन, नसकेपछि त अब उनीहरूको त भित्रभित्र अब अतिक्रमण गर्दै आउने भयो नि त। त्यो समयमा चाहिँ अनि पण्डितहरू नसकेको बेलामा चाहिँ अनि सपनामा चाहिँ खान्डोले के भन्नुभयो भन्दाखेरि खान्डोमा शिवा ढाकिने शिवाले चाहिँ के भन्नुभयो भने भविष्यवाणी गरेर के खेनाम के मुदेक दोबर खाला नि तिमीहरूले कहाँ सक्छ अरे कि त्यो हटाउनको लागि। ङाइ मिङबो दोर्जे थोटेङ चल दुठे मुम्बा चेन्दु सुबा दे चेन माडाङना त्यम्बा जिगबर गिरोस्। मेरो दाई दोर्जे थोटेङ चल भनेको चाहिँ अब वज्र के हो कपाली माला लीला, अब गुरु रिन्पोछेको नाम अनेक छ नि त हैन, वज्र कपाली माला लीलालाई चाहिँ लीला चाहिँ अहिले चाहिँ दुठो मुम्बा चेन भनेको चाहिँ अब च्यान च्यानमा साधना गरेर बस्ने गुरु रिन्पोछे चाहिँ। अब दुठो छेम्पो के भन्छ डरलाग्दो डरलाग्दो चाहिँ के 8वटा च्यानहरू छ अरे नि त। जस्तै बौद्धको छेउ पनि एउटा छ अहिले त्यो हटिसक्यो, रोडले खाइसक्यो होइन, दुठो लुन्डुप चेक दुठो त्यो पनि डरलाग्दो च्यान हो। अहिले अब यसो सुन्दाखेरि यहाँ त्यो अपार्टमेन्ट एउटा छ नि मुनि डल्लुमा ठुलो अग्लो अपार्टमेन्ट छ नि, हो त्यो आसपास पनि ठुलो च्यान थियो भन्छ पहिला, अहिले चाहिँ हराएको हो त्यो। अनि यता स्वयम्भूको लास जलाउने त पछि भएको रहेछ नि, पछि त्यो त भर्खर भर्खर 30 वर्ष जति भयो नि त। जति च्यान ठुलो भयो, जति धेरै लास जलाए त्यति नै दुर्दाक भन्छ, त्यो लासको मालिकहरू निस्किँदै जान्छ एउटा एउटा। अहिले स्वयम्भूको यता पनि लासको मालिक निस्किसक्यो, दुर्दाक भन्नुको कङ्गाल मात्रै भएको हुन्छ नि यस्तो, त्यो च्यानको मालिक निस्किँदै जान्छ कि कति 10,000 कि 1 लाखवटा लास जल्यो भने एउटा निस्किन्छ अरे कि त्यो। अनि अहिले यता चाहिँ छ भन्दो रहेछ, मैले सुनेको अनुसार त्यो अपार्टमेन्टमा मान्छे कोही बस्न सक्दैन, प्रायः अपार्टमेन्ट सबै खाली छ भन्छ। राति भयो भने ढोकातिर तानेर खुट्टा तानिदिने, त्यहाँ पुर्याइदिने, ओछ्यान उता उता पुर्याइदिने, त्यस्तो गर्छ कि। त्यस्तो ठुल्ठुलो च्यानतिर चाहिँ त्यस्तो डरलाग्दो त्यस्तो ठाउँमा चाहिँ गुरु रिन्पोछे साधना गरेर हिँड्ने। यो समयमा पनि गुरु रिन्पोछे चाहिँ के हो दुठो मुम्बा चेन भनेको अन्धकार च्यानमा चाहिँ साधना गर्दै थियो कि। उहाँ बोलाएन भने चाहिँ हाम्रो धर्म चाहिँ नाश हुन्छ भनेर खान्डोमाले चाहिँ सपनामा त्यस्तो भनेर कि त्यो पण्डितहरूलाई। त्यो भनेपछि धेरै ढोक आवाज चेन मिडोङ चेपे। अनि पण्डितहरूले के भन्यो, यस्तो डरलाग्दो ठाउँमा हामी जान सक्दैन, कसरी चाहिँ बोलाउने त भन्दाखेरि अनि खान्डोमा नारे, खान्डोमाले के भन्नुभयो, खेनम कि चुला खाङ्गी याङथो त छेबा ग्या छेम्बो स्याम्ने पेदा रोमो चे गुबा ग्या छेम्बे ठिन्चिक सोवा दितर थोप्ची छिदुन सोल्दे लापा देसिन चेबे केजिक दिइला गुरु रिन्पोछे नमखाले जुने पेन्चेङ आब्ग्याइ चौर सुक। अनि अब तिमीहरूले के गर्दा उपाय छ भन्दा तिमीहरू गुम्बाको माथि चाहिँ है एकदम छोपाहरू चढाएर, छोपा भनेको चाहिँ अब पूजा हो नि त, पानी धुप फुल हुन्छ नि यस्तोहरू सबै यसरी छोपा यसरी चढाएर चाहिँ बृहत छोपा चढाएर चाहिँ अनि पोए धुप बालेर अनि रोमो भनेको चाहिँ अब हामीले बजाउँछ नि झ्याम्टाहरू बजाएर चाहिँ अनि सबैजनाले एकै स्वरमा चाहिँ यो अर्ग्यान जान्छ भने यो शब्दहरूको प्रार्थनाले चाहिँ गुरु त्यो द्वारा चाहिँ गुरु रिन्पोछेले पुकार्नु भनेर भन्नुभयो कि। त्यो भनेपछि उहाँहरूले चाहिँ त्यसरी पुकार्दाखेरि चाहिँ गुरु रिन्पोछे एक क्षणमै आफ्नो अगाडिको आकाशमा पाल्नुभयो कि। पाल्नु भएर चाहिँ अनि पण्डिता अब 500 जना पण्डिताको माथि चाहिँ मूल गरेर चाहिँ उहाँ गुरु रिन्पोछे बस्नु पऱ्यो। मुदुक त्यम्बाङ्गाब्या लुङ्गी लुङ्री कि छार चेस। गुरु रिन्पोछे भनेको त शक्ति मात्रै होइन नि, विद्वान पनि हो नि त, सबै हो नि त उहाँ। त्यही कारण त्यतिखेर बुद्ध धर्मलाई चाहिँ नष्ट गर्न खोज्ने, दुःख दिने होइन, हराउन खोज्ने त्यो 500 जनालाई चाहिँ सबैलाई आगमद्वारा, विद्याद्वारा हुन्छ नि, प्रमाणद्वारा चाहिँ सबैलाई चाहिँ उनीहरूले चाहिँ हराइदिएर कि गुरु रिन्पोछेले हो ल थ्योन टेम्पाला। फेरि उनीहरूले चाहिँ के गर्यो, शक्ति त हारिसक्यो, शक्ति के भन्छ अब ज्ञानले हारेपछि उनीहरूले फेरि शक्ति पठाएछ कि। अनि खान्डोमा सेन्दोमा सेडोम तेने मुदेक दुलोबाट का गोबा त थोक फाप्ने मुदिक बा मारुङ बा थाम्जे छार्चेस। अनि खान्डोमा सेङदोङमा भन्ने एउटा खान्डो छ नि, उहाँ चाहिँ सिंहमुखा भन्छ, सिंहमुखा थाहा छ नि, सिंहमुखा भनेको शरीर चाहिँ खान्डोको जस्तै अनुहार चाहिँ सिंहको छ कि, सिंहको अनुहार भएको एउटा खान्डो छ। त्यो चाहिँ के हो, गुरु रिन्पोछेले पनि उहाँलाई मान्ने रहेछ नि त, यस्तो आफ्नो नराम्रो बाधाहरू हटाउनको लागि चाहिँ उहाँको साधना गर्दो रहेछ नि त। कुन्जो चितुभित्र छ नि त, गुरु रिन्पोछेले पनि उहाँको जप मन्त्र जप गरेर उहाँको मन्त्र चाहिँ आकाशमा राजा सेतर समाराय फाइट भन्ने छ नि, उहाँको मन्त्र जपेर चाहिँ त्यतिखेर गुरु रिन्पोछे खान्डोमा सँगै धोम्बाजेन चाहिँ अनि सेडोम तेने मोदीको उहाँ पनि पाल्नु भएर चाहिँ अनि उहाँको आदेशअनुसार के गर्यो, गुरु रिन्पोछेको आदेशअनुसार अथवा उहाँको आदेशअनुसार चाहिँ त्यहाँ चट्टानहरू जरेर क्या आकाशबाट चट्टानहरू जरेर चाहिँ सबैलाई चाहिँ अनि मन नराम्रो गर्ने, बुद्ध धर्मलाई नाश गर्न खोज्ने त्यो सबैलाई चाहिँ हराइदिएको अरे हो। त्यस्तो भएको रहेछ। लाङमा नम नाङ्बे त्यम्बालाई छुट्टै सोल्देव दियो थाम्चे के भयो। त्यसपछि त्यो बाँकी रहेकोहरू पनि सबै बुद्ध धर्ममा प्रवेश गरेर कि त्यसपछि चाहिँ अनि यो प्रार्थना चाहिँ प्रख्यात व्यापक प्रचार हुँदै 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 अनि प्रसिद्ध भएको अरे। त्यस्तो हो नि त। अनि वज्रकिलाको मन्त्रको पनि एउटा इतिहास छ नि त। एउटा तैथिक चाहिँ बुद्ध धर्मसँग मुद्दे ठोक्चे गाउँ के हो, साक्याको गुरुसँग चाहिँ पुरा पहिला शास्त्र अर्थ गरेछ। शास्त्र अर्थ गर्दाखेरि चाहिँ हार्यो, डिबेट गर्दाखेरि हारेपछि चाहिँ अब म शास्त्र अर्थमा हारेँ, अब हामी शक्ति प्रदर्शन गरौँ भनेर फुट फुट चरा उडेको जस्तो आकाशतिर उडेर हिँड्ने क्या त्यो। अनि केही गर्न नसकेपछि गुरुले चाहिँ उसँग वज्र किलाया रहेछ नि त, वज्र किलाया चाहिँ ऊ आकाशमा उडेपछि उसको छाया भुइँमा हुन्छ नि त। ओम वज्र किली किलाया सर्व विघ्न बम हुम उसको छायामा यसरी किलायाले गोजेको रे, वज्र किलायाले चरा ढुङ्गा लाएर खसेको जस्तो खसेर आयो क्या अगाडि। त्यस्तो शक्ति हुन्छ नि होइन। हो ल गुरु रिन्पोछे भयोल्दो जुन साङ्गेकी तेम्पाला चुकबे छे लेचेन जेबाङ नामला नाङ्छ। त्यसपछि गुरु रिन्पोछे फेरि तिब्बतमा पाल्नु भएर अनि उसको जेबाङ न्याङमा चाहिँ नि उसको सर्वश्रेष्ठ 25 जना चेलाहरूलाई चाहिँ यो छिग्दुन सोल्देव चाहिँ दिनुभयो अरे है। छिरप नामला गाउँदै अनि बेबे तेर्खा थाम्चे दोर्जे छिग्दुन माजु जति पनि अहिले निधिहरू छ नि, गुरु रिन्पोछे लुकाएको निधि तेर्जेहरू तेरहरू छ नि, त्यो सबै तेरहरूमा चाहिँ प्रत्येक तेरमा चाहिँ यो अहिलेको यो गुरु रिन्पोछेको शब्दहरूको प्रार्थना ननिस्किएको छैन, सबैमा राखेको छ यो है। उग्येन योगी नुब्जाङसम हरेक पूजामा जस्तै हामीले निङमाहरूको पूजाहरू गर्छ नि, जति पनि छोका गर्छ उग्येन योगी नुब्जाङसम पढ्नै पर्छ अगाडि हो। त्यो तेङसाङ्गे बढ्दो ङन्ताक चेबे छिलाम ङडुगु तेर छेमो गिवा दिदो जे छिदन दोर्दु छेबालस अहिलेसम्म पनि यसको चाहिँ अनि बृहत झिलप आशीर्वाद त्यसको पवित्रता चाहिँ अनि अहिलेसम्म पनि छ अरे यो है। हो त्यस्तो भन्नुभएको छ। अरू पनि अब धेरै छ। हो अब यहाँ भन्नुपर्छ नि गुरु रिन्पोछेले थुदम लाला छाजलो छिरप काल्देन रिगी ओर्ग्यन दाला क्याप छोल्न एम्बे नेसु राङ दुनेस थुदम लाला छाजलोस इष्टदेवलाई वन्दना छिरप काल्देन रिगी भविष्यमा आउने पुण्यवान कुलपुत्रहरू उर्ग्यन दाला क्याप छोल्न तपाईँहरू मेरो शरणमा आउन चाहन्छ भने, गुरु रिन्पोछे मेरो शरणमा आउन चाहन्छ भने एम्बे नेसु राङ दुने सुनसान ठाउँमा बसेर भिडभाड होइन, सुनसान ठाउँमा चाहिँ बसेर चाहिँ मिता क्योवा के बताङ अनित्य, यो अनित्यको यो संसार देखेर चाहिँ मन दुख्नुपर्छ अरे क्या हामी। यो अनित्य जताततै दुःख होइन, मरण, जन्म, वृद्ध, रोग, मरण हो त्यस्तो यो दुःखहरूलाई देखेर चाहिँ मनमा अब वैराग्य उत्पन्न भएर खोर्बे सुम्बा रब्दु चेस खोर्वाला सुम्बा भन्छ नि, यो संसार देखेर वाक्क दिक्क चाहिँ हुनुपर्छ कि। त्यो नभएसम्म चाहिँ के हुन्छ, अस्ति अझै पनि हामी यो संसार नै रमाइलो देखेर हिँड्ने भने चाहिँ कहिले पनि हामी धर्ममा राम्रोसँग आउन सक्दैनौँ। लोनिङ ढाङसुङ्गाला त्यस मन चित्तबाट चाहिँ मलाई आश्रित गरेर स्याहाँ क्याप रेसान अर्ग्यान दाला चोपर सुम्स। अरू पनि के हो, जति पनि बुद्धहरू छ त्यो सबै गुरु रिन्पोछेमा सिद्ध भएको सम्झिनु रे। के दुख रे खेसेकी छेते मिसल ग्युसोक पङ्स लुङ्गा यसुङ गुइ पाए छिदुन दिए सोवा तब शरीर वचन मनले चाहिँ एकदम श्रद्धा आस्था भक्तिपूर्वक अनि यो शब्दहरूले मलाई प्रार्थना गर्नु भन्नुभएको छ नि त है। खङ अर्ग्यान यो गिर्नु जान्छ पेमा गेसर धोङबोला यामजे छोकिङ डुब्ने पेमा जुने सेसु र खोर्दु खान्डो माबो खेगी जेसु दाडुकी जिन्गे लब्जे गुरु पेमा सिद्धि से यहाँ यहाँ सोवा तबे धुवा टागे छिमा छु। फेरि फेरि एकदमै मनभित्रबाट यो संसारको दुःखहरूलाई सम्झेर गुरु रिन्पोछेलाई सम्झेर चाहिँ यो शब्दहरूको प्रार्थना गर्नु रे। आँसु आउनेसम्म हुन्छ। तपाईँहरू कहिले आँसु आएको छ प्रार्थना गर्दाखेरि? हो, म त धेरै रुएको छु यो उर्गेन योगी नुब्जाङसमको भाकाहरू सुनेर होइन। अब त्यस्तोहरू देवे खमसुङ दुसेना हैगी हग्गे थोप्ला सालेर सो साङ्गे हेरे मायङ ता दिदर सोल देवे बुङ्गाई क्योबा मेजुगे। यसरी प्रार्थना गर्नेहरूलाई चाहिँ मैले बचाउनेमा कुनै शङ्का छैन अरे कि। त्यो सुम ग्याबे सेसो गिरो वाङछे राङरी सेमला थोप्स। त्यो चाहिँ के हो, तिन कालको बुद्धहरूको चाहिँ छोरा जस्तै हुन्छ अरे त्यो व्यक्ति चाहिँ। यसरी पुकार्नेको चाहिँ वाङछे राङरी सेमला थोप्स के हो, ठुलो वाङहरू हो, आफ्नो चित्तको स्वभाव आफैले देख्न सक्ने हो, त्यस्तो ज्ञान चाहिँ त्यसले प्राप्त गर्छ त्यो व्यक्तिले। तिन थुतिन हिसे गेस ध्यानमा पनि थिर हुन्छ अरे त्यो व्यक्ति है, प्रज्ञाको पनि विकास हुन्छ अरे। झिनलप राङजुङ छेम्बो हे रामिने सेङ्क्युप दुङ्गल सेल्स। अनि धेरै झिनलप पाएपछि आफू पनि विपाक हुन्छ, अरूलाई पनि हामीले के उद्धार गर्न सकिन्छ अरे। राङनाङ ग्युर्चे सेनाङ नम दुन्याम ग्युर्चे ठिलेन डुप यन्देन थाम्जे राङलाजु दाइए छेम्बो छुकी गुरु मेन्जेन डोबे थाप्जेन थुकी सेताङ ठेबर सो। यस्तो खालको गम्भीर साधना, यस्तो खालको गम्भीर प्रार्थना चाहिँ मेरो चित्तको छोराहरू छोराछोरीहरू सबैलाई चाहिँ अनि यो भविष्यमा भेट होस् भनेर प्रार्थना गर्नुभएको छ है। अरू पनि के भनेको छ, दाला लोते मेगु छेबान गुरु रिन्पोछे स्वयंले भनेको है। पैदेन तोर्मा रिन्छेन बरवासिङ थेपा ताक्टे रोमो ठेकुलसिन छिग्दुन सोल्देव दुङबे याङ्गे बे ओर्जे ngaनि ngaया परेनि चेबे बुङ्गो माई मिसो तर झिङ्गी लोप्छन् धामसिक नारा केन भन्नुभएको छ नि त। के भन्नुभएको छ, दागला लोते मेगु भने मलाई आश गर्ने, म माथि आश्रित हुने, मलाई श्रद्धा आस्था भक्ति गर्नेहरूले चाहिँ पैदेन तोर्मा रिन्छेन बरवासिङ पोएको तोर्माहरू हुन्छ, अब राम्रो तोर बास्ना आउने तोर्माहरू बनाऊ होइन, ओ अब रत्नले सजाएको होइन तोर्माहरू पनि अब मेन तोर्मा पनि बनायो हुँदैन, त्यसको गेन भन्छ नि, गेनहरू राम्रो लगाएर तोर्माहरू, त्यो ठुलो छोपा हो नि तोर्माको होइन। अब त्यो वज्रयानको चाहिँ छोपा हो तोर्मा एकदम सेङ्स। अनि थेपा ताक्टो रोल्मो ढेकुल सिन, थेपा ताक्टो भनेको चाहिँ खास यो हाम्रो डमरू छ नि, डमरू चाहिँ खास कपालीबाट बनाउने हो नि वज्रयानको, त्यो के भन्छ दुईवटा कपाली चाहिँ यस्तो गरेर बनाउने हो नि त। दुईवटा कपाली यस्तो बनाएपछि टक्क काटेर अनि ठ्याक्कै त्यो हुन्छ कि थेपा डमरू, सानो डमरू हो, त्यस्तो बजाएर त्यसै गरेर चाहिँ रोल्मो भनेको अब बाजागाजाहरू सबै बजाएर ग्यालिङहरू बजाएर चाहिँ अनि मलाई चाहिँ के हो छिग्दुन् सोल्देव ओर्गे युन्नु बिचाउँछ हो यो शब्दहरूद्वारा चाहिँ। अनि दुङबे याङ्गे भयो एकदमै मन दुखेको आवाजमा चाहिँ मलाई बोलाऊ भन्नुभयो रहेछ है, ओर्गे युन्नु बिचाउँछ हो त्यो शब्दहरूले चाहिँ मलाई एकदम मन दुखेको आवाजमा ओर्गे गानी गाया पारिने गुरु रिन्पोछे म चाहिँ गाया पारी भनेको चाहिँ गुरु रिन्पोछेको भुवन हो सिंहमा है हो। त्यो ठाउँबाट चेपे बुङ्गो माई मिसो तर आफ्नो सबैभन्दा माया भएको बच्चा चाहिँ रुँदाखेरि बुवा आमा कस्तो हुन्छ, सहेर बस्न सक्छ? सक्दैन नि त, तुरुन्तै आइपुग्छ नि हो। त्यसरी म आफ्नो छोरा रुएको बेलामा, आफ्नो बच्चा रुएको बेलामा सहेर बस्न नसकेको जस्तै, आमा चाहिँ सहेर बस्न नसकेको जस्तै अनि म तुरुन्तै तिमीहरूलाई आशीर्वाद दिनको लागि म त्यहाँ आइपुग्छु भन्नुभएको छ नि त। धामसिक नाराकेन यो शब्दहरू वज्र शब्द हो, यो जुट होइन भन्नुभएको छ। यो धामसिक नाराकेन भनेको चाहिँ अब यो पालना यो शब्द सही होइन भने चाहिँ म नै पतन हुन्छ भन्ने कुरा हो कि है। सेसो दोर्जे सासु लुमे माङबो सुवाद रत्न लिम्बे न्याङ्ग्यु नर्बो जोखाङ कप्से छोग्याल कि सेलताम अब खान्डो हिसे छोग्यालको उपदेशमा पनि कप्सु रिचे लुङदेन नाङवा गर्दे सरछिनला सोवा होदो ग्यालथप्सु गो गेपा डाबर दप नेजुङ नाङ क्योसे मगु ङाने छिमा सेन्डु चाम्रेले लेडिप छप्से दागबा ने छे। अब कहिले काहीँ चाहिँ हामी के हुन्छ मन दुख्छ नि यो संसार देखेर, मान्छे देखेर, सधैँ मान्छे खुसी हुन्छ भन्ने छैन नि त। यो संसार देखेर कहिले मन दुख्छ, कहिले अनित्यको संसार, कहिले के हुन्छ कहिले के हुन्छ होइन, कहिले सबै देखेर मन दुख्छ, चित्त दुख्छ, कसैको चित्त बुझ्दैन होइन, सोचेको जस्तो जीवनमा हुँदैन। अब यो संसार नै त्यस्तो हो, कसैको पनि ठिक छैन यहाँ होइन। अब त्यस्तो अवस्थामा चाहिँ सुनसान ठाउँमा गएर चाहिँ अनि एकदमै मनभित्रबाट गुरु रिन्पोछेलाई पुकार्नु अरे यो शब्दहरू एकदमै टाउकै फुट्न लागेको जस्तो एकदम चित्त दुखेर हुन्छ नि, पुकार्छ नि त। हो त्यस्तो आवाजले पुकार्नु ङेजुङ क्योसे मगु गाने अनि एकदम मनभित्रबाट वैराग्य मन दुखेको श्रद्धा आस्था भक्तिद्वारा चाहिँ के भन्छ तपाईँहरूले एक थोपा आँसु मात्रै खसायो भने त्यो समयमा एकदम धेरै पाप शुद्ध हुन्छ राम्रो। आस्था गरेर हामी कहिले काहीँ रुन्छ नि त, आस्था गरेर कहिलेकाहीँ भित्रबाट भावुक भएर यो संसारको दुःख देखेर हुन्छ, कहिलेकाहीँ अब गुरु रिन्पोछेको शब्दहरू सुनेर गुरु रिन्पोछेलाई सम्झेर हामी रुन्छ नि त। हो त्यो बेलामा रोएर एक थोपा आँसु मात्रै चुहायो भने धेरै ठुलो पाप, हाम्रो पापहरू शुद्ध हुन्छ भनेको चाहिँ लेडिप यहाँ छिमा सेन्डु चाम्रे लेडिप सेम्पो से दाक्बे ने छे। यो एकदम गम्भीर उपदेश हो यो है। हो न्यामजुङ ग्याल्दु क्याङसे दाङ रिन्चेन तेरदाङ लिङबे तेर्जु लामा डाक्बो लोगिल ख्यापर झिलम ngडु न्युर्दैन पेमा ngaगम छेदाङ सुडुबा जितर येसिन नर्बो रिन्चेन लास। विशेष गरेर तपाईँहरूले छिटै आशीर्वाद पाउन मन छ भने चाहिँ, छिटै सिद्धि प्राप्त गर्न मन छ भने चाहिँ पेमा ङा गम गुरु रिन्पोछे मलाई सम्झिनु, मलाई भावना गर्नु रे। छेदाङ सुडुबा गुरु रिन्पोछेलाई भावना गर्ने, गुरु रिन्पोछेलाई छोपा चढाउने, पानी चढाउने, बत्ती चढाउने होइन, एउटा के भन्छ फुल चढाउने, फलफुल चढाउने, अब जे जे सकिन्छ आफूले अब सकेको कुराहरू चढाउने सबै होइन। हो त्यस्तो जसले चढाउँछ, जसले यसरी साधना गर्छ चित्र येसिन नर्बु रिन्चेलाई सोल्दप गोदे गाङ्गे जुवासी ग्यावा ग्यासो झिलप बुसिन क्योङ। जसरी हामीले मणिरत्नलाई चाहिँ हामीले चाहेको कुरा माग्यो भने त्यो सबै प्राप्त हुन्छ नि। हो त्यस्तै अनि गुरु रिन्पोछेले पनि, गुरु रिन्पोछेको आशीर्वादले पनि अनि त्यो व्यक्तिले चाहेको सबै कुराहरू जीवनमा प्राप्त हुन्छ अरे। घ्यावा ग्यासो झिलोप बुसिन क्योङ र सागर रूपी बुद्धहरूले पनि त्यो व्यक्तिलाई आशीर्वाद दिनेछ अरे। छोरा जस्तै रूपमा त्यो बच्चाले चाहिँ माया गर्नेछ त्यो मान्छेलाई चाहिँ। धम्चेन खान्डो ngोडुप छत्र र धर्मपालाहरू खान्डोहरूले पनि ngोडुप सिद्धिहरू आकाशबाट पानी झरेको जस्तो त्यसले दिनेछ अरे। नाङ्सी ढेकबे चिचुल लेनम डुप्स। यो संसारको जति पनि अब नाग देवी देवता भूत प्रेत यक्ष गन्धर्व किन्नरहरू छ नि, त्यो सबैले पनि के हो हामीले जे आदेश दिन्छ त्यो कामहरू सबै मान्छ अरे कि तिनीहरू। हामीले काम अराउँछ नि त, काम अराएको सबै उनीहरूले मान्नेछ। ठिल्ने लुन्डुप थाइ सेम्जेन टोल्स, ठिल्ने लुन्डुप भनेको आफ्नो कामहरू सबै आफै आफै पुरा भएर आउने के, अनि जुन काम गऱ्यो पनि सफल हुने, बिजनेस गरे बिजनेस सफल होइन, अब ठुलो पदको लागि लडे पद पनि सफल, वा आफू कतै अब आफ्नो हुन्छ नि यस्तो यस्तो चाहना भयो, जे चाहना छ त्यो सबै पुरा भएर आउँछ अरे। र आफू मात्र नभइकन अरू धेरै प्राणीहरूको पनि हामीले उद्धार गर्न सकिन्छ अरे। सेम्जेन टोल्स अनन्त प्राणीहरूको पनि उद्धार गर्न सकिन्छ। दिँदा थम्चे दाङ्गी त्यसले त्यो सबै अनि मेरो मसँग आश्रित भएर मसँग सम्बन्ध भएर चाहिँ यो सबै प्राप्त भएको हो रे। थेचोम पोङला बेबे न्यामसुलोङ। त्यही कारण के भन्नुभएको छ, तिमीहरूले शङ्का नगरिकन अनि मेहनतले चाहिँ यसरी साधना गर भन्नुभएको छ।
लुना पेजुङ सेनो जेबाङ नाम, यदि मैले बोलेको शब्दहरू झुट हो भने म जतिको नराम्रो कोही पनि हुने छैन अरे। यदि गुरु रिन्पोछेले झुट त बोल्दै बोल्दैन, बुद्धहरूले झुट बोल्यो भने त बुद्ध बुद्धै हुँदैन होइन, झुट नबोलेर सबै ज्ञानले देखेर त बुद्ध हुनुभयो उहाँहरू होइन। हो त्यसो भन्नुहुन्छ। अब धेरै छ, सबै त सुनाउन टाइम लाग्छ होला है। निङजे जान्जु सेम गोला लुङगोङ कि ठेसु निङजे जान्जु सेम गोला राङ्गे सम्ग्यु छिन्गे लोप्स काँधे अर्ग्यान नेसुमे साचो थम्जे जिङ्गे लोप्स। निङजे जान्जु सेम गोमला मनमा जहिले पनि करुणाले रसिनुपर्छ रे। आफ्नो एउटा साधना गरे पनि संसारको सबै प्राणीहरू होइन, सबै प्राणीहरूको लागि सोचेर साधना गर्ने हो। अब छलोको प्राणीहरूलाई करुणा गरेर चाहिँ अनि राङ्गी सम्झ्यो झिङ्गे यस्तो गऱ्यो भने चाहिँ के हुन्छ, करुणा मात्र तपाईँको मनमा उत्पन्न भयो भने तपाईँको चित्तमा चाहिँ आशीर्वाद पाउँछ अरे है। घाउँदै अर्ग्यान नेसोमे साँचो थम्जे झिङ्गिलो, जहाँ बसे पनि त्यो ठाउँ चाहिँ गुरु रिन्पोछेको ठाउँ हो, गुरु रिन्पोछेको क्षेत्र हो, यो चाहिँ गुरु रिन्पोछेको क्षेत्र हो भनेर सम्झ्यो भने त्यो ठाउँ आफै झिलप हुन्छ अरे त्यो ठाउँमा है। घाउँदै अर्ग्यान नेसोमे साँचो थम्जे झिङ्गिलो, त्यहाँ बसेको त्यो ठाउँ सबै पवित्र हुन्छ अरे। खाङबा स्याये खाङदोमी नेमल झिङ्गी लबर चास, आफू सुतेको घर पनि कोठा पनि के हो, स्याये खाङ बुद्धको क्षेत्र, बुद्धको भुवनको रूपमा चाहिँ महलको रूपमा चाहिँ भावना गरेर नेमल झिङ्गी लबर चास, र आफ्नो ओछ्यानलाई पनि त्यो रूपमा चाहिँ भावना गरेर घाँसुक्ला नम्बर त अब जजै हामी यो वज्रयानको शब्दहरू नि हामी सबै अहिले जम्मा भइछ नि, त्यो सबै एउटा साधारण व्यक्ति होइन, त्यो सबै के हो देवगण हो, सबै बुद्ध बोधिसत्वहरू हो भनेर सम्झ्यो भने चाहिँ अनि लेसे लारो चिङ्गी लब्स हामी सबै प्रज्ञाको देवको रूपमा चाहिँ आशीर्वाद पाउँछ अरे। सातुङ दुजी मोजेते छेबे जेसु जिङ्गी लब्स, खानेकुराहरू सबै के हो धुची अमृत सम्झेर हामीले चाहिँ भक्ति गरेर खायो भने चाहिँ अनि सबै छेबा हुन्छ अरे। छेबे जेसु जिनलब त्यस जिङ्गी लब त्यत्र जिनलब नामगाले टोबे ल समी ख्याप भन्नुभएको छ है। हो यो भयो। अब यसको व्याख्याहरूतिर यो सबै त्यो शब्दहरू प्रार्थनाको व्याख्या हो, एउटा किताब नै भन्छ त्यो 7 लाइनबाट, त्यसमा बाहिरी व्याख्या, भित्री व्याख्या, गुह्य व्याख्या भन्ने आउँछ नि त। छि के भन्छ छिनाङ साङसुमगी ठेलबा भन्छ, यस्तो व्याख्याहरू धेरै हुन्छ। अब हामी चाहिँ अब अस्ति पढेको त्यो एउटा एउटा शब्दको व्याख्या हुङ भनेको छ नि सुरुमा, हुङ अर्ग्यान युलिगिन नुब्जाङ छम भनेको छ नि, हुङ भनेको छ नि, हा त हा शब्द चन्द्रबिन्दु हुङ भन्यो भने त्यो तपाईँहरूले हेर्ने नयाँहरू यो के हो, झोलोक पर्दाखेरि हा तक हा साप्क्यु अनि माथिको के हो चन्द्रबिन्दु हुङ भन्छ। यो हुङ हुङ भनेको चाहिँ के हो, आह्वान गरेको, निमन्त्रण गरेको, पुकारेको है हुङ भने चाहिँ। हुङ सेबे थुदम कुलबे थोङमा जेने रिडब के लोचोक झम्बु लिङद्री युल ठुक ला सुबे नम्बर एवाले नुब्ना रिग्बा जिम्बे नेस भन्नुभएको छ है। हुङ त्यसपछि के भन्नु छ, स्थानको नाम गरेछ यहाँ ओर्गेन युल्गे नुब्जाङ छम, ओर्गेन भनेछ नि आनार ओ रगत गायत ज्ञान ना ज्ञान ओर्गेन या शब्द युल ला युल गायत ग्यागीको गी युल गी है ना शब्द नुपा नुप बायत जाङ आ जाङ नुब्जाङ माउ छा मा सा छम ओर्गेन युल गी नुब्जाङ छम। ओर्गेन युल भनेको चाहिँ के हो, अब यो सादामा सामान्यतया यो संसार चाहिँ यस्तो छ अरे कि चार द्वीप छ है, चार द्वीप थाहा छ, शर लुफा बोलो जम्बोलिङ नु बलाङजे झाङ डामिङेन। हामी चाहिँ कुन क्षेत्रमा छ भन्दाखेरि चाहिँ दक्षिणको जम्बुद्वीपमा छ हामी चाहिँ, कुरुद्वीप होइन, उपर गोदनिया, त्यसपछि एउटा के हो के भन्छ संस्कृतबाट चारवटा द्वीप छ नि त, त्यो बिचमा चाहिँ सुमेरु पर्वत छ। सुमेरु पर्वत चाहिँ एकदमै अग्लो छ है त्यो बिचमा, अनि घाम र जुन चाहिँ सुमेरु पर्वतको आधाबाट घुम्छ यसरी है। घाम जुन अब साइन्टिस्टले भन्छ नि के हो पृथ्वी घुमेको भन्छ नि, पृथ्वी घुमेको होइन नि त, पृथ्वी घुम्यो भने त अनि हामी त घुम्यो घुम्यो टाउको गरेर लाग्थ्यो नि त, तर पृथ्वी घुमेको होइन, घाम र जुन चाहिँ बिस्तारै त्यसलाई दगाल्ने एउटा हावा छ अरे कि, यो बुद्ध धर्मको साइन्सले भनेको कुरा है, त्यसलाई दगाल्दै लाने बिस्तारै लाने हावा छ अरे, त्यो हावाले दगाल्दै लग्यो। अब हिउँदोमा किन चिसो हुन्छ, बर्खामा किन गर्मी हुन्छ भन्दाखेरि बर्खामा घाम चाहिँ सिधा पृथ्वीको सिधा आउँछ, सिधा आउँदाखेरि ठ्याक्कै समुद्रको माथिबाट आउँछ, अनि समुद्र तात्ने भयो, समुद्र तातेपछि त्यो तातो जताततै फैलिएर चाहिँ गर्मी भयो। हिउँदोमा किन चिसो हुन्छ भन्दाखेरि त्यो घाम चाहिँ उता साइडबाट जान्छ कि, त्यहाँ घाम छोटो हुन्छ नि त, साइडबाट गएपछि समुद्रको माथि नपर्ने भयो, नपर्ने भएपछि समुद्र नतातेपछि चिसो आउने भयो। हो त्यसरी व्याख्या गरेर चाहिँ अनि त्यो सुमेरु पर्वतको आधाबाट चाहिँ घाम जुन घुम्छ, अब अमेरिकाहरू सायद उता पश्चिम दिशापट्टि पर्छ है, त्यही कारण सुमेरु पर्वतले छेक्दाखेरि चाहिँ अँध्यारो भयो कि घाम यसरी घुमेर यहाँ यता आयो नि त, यता आउँदाखेरि उताको भाग चाहिँ के हो, सुमेरु पर्वतले छेक्यो नि त, त्यहाँ रात पऱ्यो। फेरि यताबाट आउँदा यता पुग्दाखेरि यसरी यसरी के रात दिन रात दिन त्यसरी हुन्छ कि, त्यसरी घुम्छ घाम र जुन चाहिँ। अनि सुमेरु पर्वतको माथि अब देवताको स्थानहरू छ, त्यो 33 कोटी देवलोक, तुषिता देवलोक भन्नेहरू माथि माथि हो त्यो। त्यही कारण त्यो ठाउँमा घाम जुन छैन देवी देवताको ठाउँमा। अब तिनीहरूले अन्धकार र उज्यालो बिहान भएको राति भएको कसरी थाहा पाउँछ भन्दाखेरि आफ्नो शरीरको प्रकाश हुन्छ अरे कि। बिहान भएपछि शरीरको प्रकाश बढ्दै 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 आउँछ, सबै जुनकिरी जस्तो उडेर हिँड्ने आफ्नो शरीरको प्रकाशले उज्यालो हुन्छ है। हाम्रो पृथ्वीको जस्तो घाम लाग्नुपर्ने, फेरि घाम गयो भने बत्ती बाल्नुपर्ने त्यस्तो होइन कि, हो त्यस्तो हुन्छ है। हो त्यो। अनि त्यसपछि त्यसको पनि अब यो नुप रिग्बा जिम्बे ने भन्नुभएको छ है। अनि पश्चिमपट्टि जम्बुद्वीपको पनि पश्चिमपट्टि के हो, विद्याधारहरूको स्थान ओर्गेन युल। अहिले यो ठाउँ चाहिँ गुरू रिन्पोछे जन्मेको ठाउँ चाहिँ पाकिस्तान र अफगानिस्तानको बोर्डरमा हो भन्छ अहिले। त्यहाँ कुनै कुनै आजकल तीर्थयात्रा गर्न पनि जान्छ त्यहाँ मान्छेहरू। त्यहाँ राजा इन्द्र बोधिको महल होइन, त्यो सबैहरू छ अरे क्या अहिले। तर त्यहाँ चाहिँ धेरै घुम्न दिँदैन टुरिस्टहरू, किन भन्दा उता मुस्लिमको ठाउँ हो, अलिकति कडाइ रहेछ नि त। त्यही कारण कहिले काहीँ गयो भने यस्तो सुटुक्क दर्शन गरेर एक दुईजना गएर चाहिँ आउन मिल्छ हो त्यो ठाउँमा चाहिँ। अनि हजुर अहिले अब अलिअलि खुलेको छ, तर त्यति धेरै त्यहाँ टुरिस्टहरू धेरै आउन दिँदैन, एकदम डरलाग्दो ठाउँ हो नि त। अफगानिस्तान र पाकिस्तानको बोर्डरमा रहेछ नि त, ठुलो तलाउ छ हो त्यो तलाउ, ओर्गेन युल भन्छ त्यसलाई। ओर्गेन युलको पनि नुब्जाङ छम। ओर्गेन युल भनेको चाहिँ अब राजा इन्द्रबोधीको गाउँ होला सायद होइन, त्यसको पनि के हो नुब्जाङ छम भनेको चाहिँ नुब भनेको पश्चिम हो, ज्याङ भनेको उत्तर हो। त्यसको बिचमा चाहिँ अनि ठिमे अब गुरू रिन्पोछेको जन्म कसरी भयो भने तपाईँलाई थाहा छ नि त। अब बुद्धकै दोस्रो रूप हो नि गुरू रिन्पोछे त होइन, वज्रयानको धर्म प्रचार गर्न आउनुभएको नि त। अनि अब बुद्ध परिनिर्वाण लिने बेलामा चाहिँ अनि त्यहाँबाट चेलाहरूले सोद्धाखेरि चाहिँ गुरु बुद्ध स्वयंले के भन्नुभएको छ, ङाने न्याङेन देव दु लोनी सिङी लोमाना हो धाङदेन डिमे छोलिङ दु ङाले लाग्बे के बुझौँ भनेर बुद्ध स्वयंले भन्नुभएको छ नि त। म यो संसारबाट बिदा भएर लोनी सिङी लोमाना कुनै ठाउँमा 12 वर्ष भनेको छ, कुनै ठाउँमा 8 वर्ष भनेको छ। सिङी भनेको चाहिँ खास चारवटा दुईवटा गरेको 8 भयो। 8 वर्षमा चाहिँ अनि दाङदेन डिमे छोलिङ दु एकदम सुन्दर शुद्ध तलाउको बिचमा चाहिँ अनि म भन्दा पनि सर्वश्रेष्ठ व्यक्तिको चाहिँ आगमन हुनेछ। त्यति पेमाङ ङारू लुङ्गी डुब्स भन्नु। अब त्यस्तो गुरू रिन्पोछे म बुद्ध स्वयं नै गुरू रिन्पोछेको रूपमा प्रकट हुनेछु वज्रयानको धर्म प्रचार गर्नको लागि भनेर चाहिँ। त्यो बेलामा वज्रयानको धर्म किन प्रचार भएन भन्दाखेरि खासै त्यो बेलाको प्राणीहरूलाई चाहिँ पुण्य थिएन, भाग्य थिएन, समय आएको थिएन कि जुन कुराको पनि समय आउनुपर्छ भन्छ नि, हो समय नआएको कारणले चाहिँ अनि वज्रयानको धर्म प्रचार भएन। अहिले चाहिँ एकदम व्यापक, जब जब कलियुग सुरु हुन्छ तब तब वज्रयानको धर्म व्यापक प्रचार हुन्छ भनेको छ नि त। हो त्यस्तो हामी भाग्यमानी हो नि त, यस्तो गम्भीर धर्मदेशनाहरू सुन्न पाउनु, वज्रयानको धर्म प्रचार भएर त्यस्तो सुन्न पाउनु, वाङ पाउनु होइन, हो साधना गर्ने गुरु, सिकाउने गुरु पाउनु ठुलो भाग्यमानी होइन। हो त्यही कारण चाहिँ अनि त्यो भन्नुभएको छ नि। त्यो समयमा चाहिँ अनि गुरू रिन्पोछेको जन्म हुँदाखेरि चाहिँ अनि साङ्ग्य होपामे बुद्ध अमिताभको चाहिँ खास कसैले चित्तबाट कसैले जिब्रोबाट भन्छ, जे होस् चित्तबाट चाहिँ एउटा श्री अक्षर चाहिँ प्रकट भएर गएर अनि त्यो पोखरी त्यो सुन्दर तलाउको चाहिँ मुनि चाहिँ लुग्याल जोक्बो भन्छ, नागको राजा जोक्बोको चाहिँ महलमाथि एउटा कमलको फुल, रत्नबाट बनेको कमलको फुल प्रकट हुन्छ। त्यो कमलको फुलको माथि त्यो श्री अक्षर चाहिँ गएर त्यहाँबाट चाहिँ गुरू रिन्पोछे 16 वर्षको जवान केटा भएर जन्मिन्छ नि त। उहाँ चाहिँ के हो, इन्द्रेणी शरीर हो उहाँको शरीर। उहाँको शरीर भनेको हाम्रो जस्तो भौतिक शरीर होइन, इन्द्रेणी शरीर। एकचोटि अब पछि टिबेटमा धेरै वर्ष बस्नुभयो नि त, अनि राजा ठिसोङ देउजन थाहा छ नि, राजा ठिसोङ देउजनलाई चाहिँ अब गुरू रिन्पोछेले वाङ दिएको सबै गरेको गुरु हो नि त। नेपाल हुँदै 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 पाल्नु भएको नि, यो जुट त होइन नि, यो सबै इतिहासमा छ नि त, स्थान नेहरू पनि छ नि। अनि राजा ठिसोङ देउजनले चाहिँ गुरू रिन्पोछेले चाहिँ ल मलाई हिर्काऊ भनेर कि, अब नहिर्काउँ भने गुरुको आदेश, हिर्काउँ भने आफ्नै गुरु कसरी हिर्काउने त होइन, मलाई हिर्काऊ भनेर कि गुरू रिन्पोछे बसेको ठाउँमै अनि दोधारमा पऱ्यो नि त। अनि हिर्काएर कि यसरी यसरी टाउकोमै हिर्क्यो, हात त यस्तो छिटेर तल गुरू रिन्पोछे बसेको आसन भुइँमा छुएर कि, त्यस्तो उहाँको शरीर त्यस्तो हो नि त नि, हाम्रो जस्तो होइन नि, इन्द्रेणी शरीर भन्छ नि। अनि उहाँ कसरी पाल्नुहुन्छ भनेर चाहिँ जस्तै यहाँबाट चाहिँ बौद्ध जानु पऱ्यो भने यहाँ हराएर जान्छ, अनि बौद्धमा टक्कै निस्किने कि, इन्द्रेणी यहाँ हराएर त्यहाँ निस्किन्छ नि, हो त्यस्तो टाइपको हो नि त, त्यस्तो शरीर हो नि, झ्यालुई भन्छ नि। हो हामीले भावना गर्दा पनि त्यस्तो भावना गर्नुपर्छ। फेरि हामी जस्तो पेट भएको, पेट भुँडी निस्केको, भित्र मासु अन्द्रा भुँडी होइन दाँतहरू भएको त्यो गनाउने त्यस्तो भावना गर्नु हुँदैन।
होइन, कसैको दाँत पहेँलो, कसैको दाँतको बिचबिचमा कालो कालो होइन, कसैको नमिलेको, त्यस्तो भावना गर्नु हुँदैन कि। एकदम होइन उज्यालो अनि एकदम तेजिलो इन्द्रेणीको शरीर होइन। त्यो चाहिँ साठाकी फुङ्बो भन्छ नि हाम्रो जस्तो यो सबै फोहोर हो नि। तपाईँ एक महिना ननुहाएर बस्नु त कति गनाउँछ होइन। हामी यो स्याहार सुसार गरेर पो राम्रै देखेको त होइन, राम्रो देखेको। तपाईँ 5-6 दिन ननुहाएर बस्नु त कस्तो दाँत पुरा पहेँलो, कपाल पनि गिजिङ होइन, कपाल नकोर्नु होइन, दाँत पनि नमाज्नु, नङ नकाट्नु, कस्तो हुन्छ त्यो हो नि त हाम्रो असली रूप त। अलिक सिँगार पटार गरेर पो राम्रो देखेको होइन। अब त्यो त्यही भन्नुभएको छ नि त। गुरू रिन्पोछेको शरीर चाहिँ त्यस्तो हो, धेरै शक्तिशाली हो नि त गुरू रिन्पोछे। एकचोटि टिबेटमा चाहिँ बिनासा भन्ने एउटा छ्याङ बेच्ने केटी रहेछ, अनि गुरू रिन्पोछे त्यहाँ पाल्नु भयो रहेछ होइन, मलाई छ्याङ देऊ भनेर कि गुरू रिन्पोछेले। अनि कति चाहियो छ्याङ भने मलाई 500 बारी छ्याङ देऊ भनेर, 500 बारी सबै छ्याङ बिउनु भएन, एक थोपा मात्नु भएन उहाँ। अनि यो छ्याङको पैसा चाहिँ म घाम डुबेपछि दिन्छु है भनेर के। त्यसपछि त घाम त जाँदै जाँदैन, त्यहीँको त्यहीँ बस्दो रहेछ रे। 2 दिन भयो घाम जाँदैन, 3 दिन भयो घाम जाँदैन, 7 दिन भयो घामै जाँदैन, त्यहीँको त्यहीँ घाम त। अनि टिबेटको त हरियो सबै सुक्यो, पोखरी सबै सुक्यो, बिजोग भएपछि अनि राजाले चाहिँ के भएर यो भनेर आउँदाखेरि चाहिँ अनि तान्त्रिक गुरुले त घामै रोकाएर राखेछ अरे कि, गुरू रिन्पोछेले घामै रोकाएर राखेछ। अब तपाईँले छ्याङको पैसा दिनु पर्दैन, घाम छोडिदिनु भनेर कि गुरू रिन्पोछेलाई। अनि औँला यस्तो हटाएको त घाम त रातो पिलिल गरेर गएर कि, त्यस्तो शक्ति हो नि त गुरू रिन्पोछे। अहिले हामी त अनि एक ग्लास खाए पनि होइन बोल्नु नपर्ने सबै बोलिदिन्छ होइन, खुट्टा पनि लटपटेर भोलि पनि लटपटे, त्यस्तो शक्तिशाली हो नि त। अहिलेको लामाहरू के भन्दो रहेछ, ए गुरू रिन्पोछेले त खान्छ, म गुरू रिन्पोछेको चेला हो, ए के हुन्छ र भन्नुहुन्छ नि। गुरू रिन्पोछेले खाएको भनेको चाहिँ मयुरले बिख खाएको जस्तो हो कि, कागले बिख खाएर हुँदैन नि त, काग त बिख खाएन मर्छ। तपाईँहरू सुन्नु होला नि, एउटा कथा छ नि त, कागको बच्चा र मयुरको बच्चा चाहिँ सँगै हुर्किएको अरे। अनि मयुरको बच्चा चाहिँ दिन प्रतिदिन राम्रो राम्रो राम्रो, कलर पनि राम्रो, सबै राम्रो हुँदै गयो अरे। कागको बच्चा त कालोको कालो है। अनि कागको बच्चाले अचम्मै लागेको छ के हुँदो रहेछ यो भन्दाखेरि, तिमीले के खाँदैछ भनेर सोद्धाखेरि मैले यो खाँदैछ भने कागको बच्चाले नि बिख खाइदिएको मऱ्यो अरे तुरुन्तै। तर मयुरलाई त राम्रो हुन्छ नि बिखले। गुरू रिन्पोछेले जति छ्याङ खायो नि झन् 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 शक्ति आउने, झन् राम्रो हुने हो। त्यही कारण अहिलेको समयमा चाहिँ अब सानोतिनो ngakपाहरू चाहिँ अनि पूजा गर्ने, छ्याङ खाने, रक्सी खाने होइन। गुरू रिन्पोछेले त खान्छ, हामी गुरू रिन्पोछेको चेला हो, के हुन्छ र भन्छ नि त। मयुरले बिख खाएको जस्तो खान सक्नु पऱ्यो नि त, कागले बिख खाएको जस्तो हुनु भएन। त्यस्तो एकचोटि चाहिँ हिउँदोको समयमा राजा ठिचोङ दुईजना चाहिँ कपाल दुईको रहेछ नि त, एकदम चिसो भएर घाम, अब घाम डुम डुम लाग्दाखेरि त्यतिखेर नै घाम रोकाएर राखेको रहेछ गुरू रिन्पोछेले। त्यस्तो शक्ति हो नि त गुरू रिन्पोछे। अनि टिबेटमा जाने बेलामा अनि घाँगर सामे भन्ने राक्षसनी, डरलाग्दो राक्षसनीले अनि पहाड भत्काएर पठाउने गुरू रिन्पोछेलाई, अनि आकाशबाट चट्याङहरू फाल्ने त्यसो गरेछ नि त। अनि चट्याङ फाल्यो कि चट्याङ त हातले समात्दै औँठी बनाउँदै लाउँदै गर्दैछ गुरू रिन्पोछे। त्यहाँबाट यो चट्याङको ढुङ्गाको औँठी लगायो भने धेरै राम्रो हुन्छ, कारण त्यो तपाईँहरूसँग छ कसैसँग? एकदम प्रोटेक्ट हुन्छ अरे कि। त्यो ढुङ्गा घरमा राख्यो भने कहिले पनि चट्याङ पर्दैन त्यो घरमा, त्यस्तो प्रोटेक्सन हुन्छ, त्यस्तो सरले हो। त्यो चट्याङको औँठी मसँग छ त्यो ढुङ्गा, त्यस्तो औँठी बनाएर लगायो, अब त्यसको सानो टुक्रा भयो भने औँठीमा लगायो भने राम्रो हुन्छ कि। हो त्यस्तो है, गुरू रिन्पोछे धेरै शक्तिशाली हो नि। अनि त्यसपछि त्यो गाङ्गर श्यामे चाहिँ के गर्यो, सक्दै नसकेपछि पोखरीभित्र पसेर गएछ नि त। अनि गुरू रिन्पोछेले त्यो पोखरीको पानी हातले यस्तो छुएको त पोखरी भत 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 उम्लियो अरे कि। अनि सक्दै नसकेपछि अनि निस्केर आएर अनि माफ मागेर आजको दिनबाट तपाईँले जे आदेश दिनुहुन्छ म मान्छु भनेर अनि गुरू रिन्पोछेले ल आजको दिनबाट तिमीले धर्मको रक्षा गर भनेर चाहिँ धर्मरक्षक बनाएको नि। अहिले जति पनि छ नि धर्मरक्षकहरू, एका जाति भन्नेहरू होइन, त्यहाँमा चुङ्गी त यहाँ फर्पिङको असुरा गुफामा त्यहाँ गर्नुभएको हो। गुरू रिन्पोछे साधना गर्दाखेरि जिस्काउन आएको हो नि तिनीहरू, समातेर जिब्रोमा चाहिँ धुची राखेर चाहिँ उनीहरूलाई बन्धनमा राखेको हो नि त धर्मरक्षा गर्नु। जस्तै अब उता ऋषिश्वर महादेव छ नि दामनमा, अनि गुरू रिन्पोछे साधना गर्ने बेलामा जिस्काउन आएछ है, अनि के होला भनेर समातेर यस्तो टोपीभित्र ए टाउकोमा राखेर टोपी लगाइदिएछ नि त गुरू रिन्पोछेले। अनि भोलि बिहान टोपी खोलेर हेरेर त चारजना दिदीबहिनीहरू निस्केछ नि त, तिमीहरू को हो भन्दाखेरि हामी यहाँको राक्षसनीहरू हो, हामी यसरी चाहिँ अरूको मासु रगत खाएर हिँड्छौँ भनेर हो, आजको दिनबाट तिमीहरू चाहिँ यस्तो गर्नु हुँदैन भनेर सम्झाएर अनि धर्ममा लगाएको धर्मरक्षक बनाएको हो नि त। धेरै शक्तिशाली हो नि, कहाँ मामुली हुँदैन गुरू रिन्पोछे। अनि त्यसरी त्यसरी गर्ने मान्छे हो नि त। त्यस्तो रूपमा चाहिँ हामीले गुरू रिन्पोछेलाई मान्नु भएन होइन। ओर्ग्यान यो नुब्जाङ छम भनेको चाहिँ त्यो नुब्जाङ छम त्यो त्यहाँ चाहिँ अनि अघि भनेको जस्तो कमलको फुलको माथि चाहिँ धाना कोसा नगुन छोदे तोनी इन सुमो राङसुक थुमङ नाङ्गोर यहाँ पुसुङ सुबे हुन्थ्यो दुमा छुकबा मेदो पेमे कुन्दु यौसु उइसु देता वाङबो गिरो मेदो पेमे। अब कमल फुल है, यो नुब्जाङछम भनेर पेमा गेसर दोङबोला भन्छ। पेमा भनेको कमलको फुल हो नि त, पेतमा। गेसर भनेको चाहिँ अब त्यो माथिको केसर, त्यो रुखको माथि चाहिँ अनि प्रज्ञा पञ्चज्ञानले सिद्ध भएको हो। त्यस्तो रूपमा चाहिँ गुरु रिन्पोछे तीन कालको बुद्धहरूको स्वरूप, सम्पूर्ण बुद्धहरूको चाहिँ अनि श्री अक्षरबाट चाहिँ अनि उहाँ उत्पन्न भएको है। साङ्ग्य होबामेको चित्तबाट श्री अक्षर गरेर त्यहाँ गयो, त्यहाँबाट चाहिँ गुरु रिन्पोछे जन्म भएको अरे। हो त्यो बेलामा अनि 16 वर्षको जवान त्यस्तो हुन्छ नि, 16 वर्षको जवान अनि वरिपरि सबै खान्डोहरूले घेरेको। त्यो समयमा चाहिँ राजा इन्द्रबोधि भनेको चाहिँ राजा इन्द्रबोधिको चाहिँ छोरा हुँदैन, एकदम अब एकदम ठुलो राजा हो तर उसको छोरा छैन। अनि उहाँले चाहिँ सबै गरिबहरूले चाहिँ दान गर्छ कि घरको सम्पत्तिहरू, दरबारको सम्पत्ति दान गर्दाखेरि सम्पत्ति सबै सक्यो तर गरिब सकेन कि, माग्नेहरू सकेन। नसकेपछि गरिबहरूले के भन्छ, अब तपाईँलाई हामीलाई चाहिँ छुट्यायो भने अरू अरूले दान गर्ने, हामीले नगरेपछि तपाईँले पहिला पहिला दान गरेको सबै खेर जान्छ, यो त पक्षपात भयो, हामीलाई पनि दिनुपर्छ भन्दाखेरि चाहिँ अनि त्यहाँबाट के गर्नु पर्ला भन्दाखेरि अब समुद्रमा मणि खोज्न जानुपर्छ भनेर उहाँहरू खोज्न गएको नि त। अनि मणि खोजेर आउने बेलामा चाहिँ अनि एउटा मन्त्री कृष्णजिन भन्ने मन्त्रीले चाहिँ दर्शन पाएको नि, सानो भर्खरको 16 वर्षको बालक चाहिँ कमलको फुलको माथि पुरै वरिपरि खान्डोहरूले घेरिरहेको रूपमा चाहिँ भन्दाखेरि हामी छिटो छिटो दौडेर गएर राजाले बोलाउँछ नि त। अनि त्यहाँबाट राजा पनि अचम्मै लागेर गएर सोधेर तिमी को हो, तिम्रो बुवा को हो, आमा को हो भन्दाखेरि मेरो बुवा पनि छैन आमा पनि छैन, म स्वयं उत्पत्ति भएको हो, अथवा मेरो बुवा चाहिँ के हो कुन्दु साङ्बो, आमा कुन्दु साङ्मो हो भनेछ नि त। अनि के खान्छ भन्दाखेरि मैले क्लेश खान्छ अरे, क्लेश भनेर। त्यसपछि एकदम छुरी भएर खुसी भएर तपाईँले मेरो छोराको रूपमा स्वीकार्छु भनेर चाहिँ त्यहाँबाट कमलको फुलसँगै त्यो उहाँले चाहिँ ल्याएको हो नि, दरबारमा ल्याएर राजा भनेर अनि पेमा ग्याल्पो भन्ने नाम राखेको नि त। अनि दरबारको अब त्यहाँ राजा भनेर राख्दाखेरि त्यसपछि अब हामी जस्तो मान्छेहरूलाई चाहिँ यो सांसारिक जीवन, यो सुख ऐस आराम यो सबै क्षणिक हो, यो यसमा मन बुल्नु हुँदैन भनेर देखाउनुको लागि फेरि दरबार त्यागेर जानुभयो नि त। एक दिन चाहिँ अनि उहाँले एकदम अब गुरू रिन्पोछे दरबार छोडेर जान्छ भनेर चाहिँ अनि बुवाले चाहिँ गुरू रिन्पोछेको पहिलो बुढी चाहिँ के हो वैछाङमा हो, वैछाङमाले बिहा गरिदिएको, वैछाङमा भन्छ है, वैछाङमाले बिहा गरिदिएपछि अनि त्यहाँबाट अनि एक दिन चाहिँ अब दरबार त्याग्ने टाइम भएपछि अनि गुरू रिन्पोछे चाहिँ दरबारको माथि चाहिँ योगी जस्तो त्रिशूल बोकेर अनेक अब छामहरू गर्ने, नृत्यहरू गर्ने, त्यो गर्दाखेरि अनि माथिबाट त्रिशूल खसाएर चाहिँ अनि एउटा मन्त्री, डरलाग्दो मन्त्रीको चाहिँ छोराको टाउकोमा लागेर छोरा मर्छ नि त। तर त्यो छोरा र गुरू रिन्पोछेको चाहिँ कर्मको ऋण हुन्छ कि पहिलाको जुनीमा। पहिलाको जुनीमा चाहिँ गुरू रिन्पोछेलाई थुप्का स्योनु के हो, उहाँ एउटा भिक्षु भएर साधना गरिरहेको बेलामा चाहिँ त्यो एउटा स्टोरी छ त्यसको चाहिँ। त्यो बेलामा चाहिँ उनीहरूले चाहिँ एउटा केटीलाई मारेर त्यो हतियार चाहिँ भिक्षुको अगाडि फालेर चाहिँ अनि आरोप लागेको हुन्छ कि गुरू रिन्पोछे। त्यहाँबाट गुरू रिन्पोछेलाई चाहिँ राजाले सजाय दिएको हुन्छ कि त्यो ऋण छ नि कर्म, सजाय दिएर चाहिँ एउटा पहिला सरसिङ चेला गोम्पा भन्दा चाहिँ पहिला पहिलाको सजाय चाहिँ एउटा लट्ठी तिखो बनाएर राख्ने, त्यो माथि यसरी गोजेर राख्ने एउटा सजाय रहेछ नि त। हो त्यसरी त्यो भिक्षुले यसरी सजाय पाएर त्यो भएपछि अनि त्यो कर्मको ऋण त बोक्नु पऱ्यो, कसैले दुःख दियो भने त्यसको ऋण त फर्केर आउँछ। त्यही कर्मको ऋण चाहिँ चुक्ता गर्नुको लागि चाहिँ गुरू रिन्पोछे त्यो नृत्य गरेको छ। त्यो नगऱ्यो भने त्यो एकदम नराम्रो, त्यो कर्म ऋण चुक्ता भयो भने एकदम नराम्रो भएन भने चाहिँ एकदम नराम्रो नर्कमा पतन भएर दुःख पाउनेवालाहरू छ नि त। त्यो थाहा भएर त्यो गर्दाखेरि चाहिँ मन्त्रीले त अब एकदम कडा, अब राजाको छोरा भयो भने छोड्नु हुँदैन, किन भन्दा यो त कर्मको यो नेम त नेम सबै लागु हुन्छ, यसलाई चाहिँ मार्नुपर्छ भन्दाखेरि चाहिँ अनि बुवाले फेरि आफ्नो छोराले कसरी त्यो गर्नु होइन गुरू रिन्पोछेले। त्यसपछि चाहिँ बरु यसलाई नमारौँ, डरलाग्दो च्यान सिलवासा के दुठ्यो भन्छ, सबैभन्दा डरलाग्दो च्यान त्यहाँ चाहिँ यसलाई छोडिदियो भने अनि त्यहाँको भूत प्रेतले यसलाई नष्ट गरिदिन्छ भनेर त्यो भनेपछि अनि सबै लगेर त्यहाँ छोडेको नि त। अनि गुरू रिन्पोछे दरबारबाट बिदा भएर जाने बेलामा चाहिँ अनि उसको श्रीमती चाहिँ हार्ट एट्याक भएर मरेको हुँदो रहेछ नि त वैशाखमा चाहिँ। अनि त्यसपछि चिहानमा बसेर त्यहाँबाट त्यहाँ लासहरू पुऱ्याउन आउँदो रहेछ नि त। अनि लाससँगै चामल पनि पुऱ्याउन आउँदो रहेछ नि त मान्छेहरू। अनि पहिला पहिला त्यो चामलहरू खाँदा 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 पछि चामल सकिएपछि अनि लास नै खाइदिने गुरू रिन्पोछेले। अनि त्यो चिहानको त्यो लुगाहरू, त्यसको लुगाहरू लाउने डरलाग्दो तान्त्रिक भयो नि त्यसपछि त। अनि त्यसपछि त्यहाँको मामो खान्डो भन्छ नि सबै बसमा लिने, त्यहाँबाट शक्तिशाली हुँदै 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 त्यसरी हुनुभयो नि त। पेमा गेसर दोङबोला भन्ने थियो है। अनि यामसेन छोक गिङो डुब्ने भनेर यामसेन भनेको आश्चर्य भनेको मेदु जुवा आश्चर्य खालको चाहिँ सिद्धि प्राप्त गर्नुभएको भने गुरू रिन्पोछे त पहिल्यैदेखि सिद्धि प्राप्त गरिसकेको हो नि त। हो याचेन छोक गिङो डुब भनेको चाहिँ सिद्धिमा नि दुई प्रकारको सिद्धि हुन्छ है। के हो? सामान्य सिद्धि र असाधारण सिद्धि। असाधारण सिद्धि चाहिँ बुद्धत्व प्राप्ति गर्ने भयो। सामान्य सिद्धि चाहिँ उठ्न सक्ने, अरूको मन थाहा पाउन सक्ने, यस्तो खालको शिल्प ज्ञानहरू हुन्छ नि, त्यस्तो खालको विद्याहरू हुन्छ नि, अरूको मन थाहा पाउन सक्ने, उडेर जान सक्ने। पहिला पहिला त उडेर जाँदो रहेछ नि। बेरचाना टिबेटबाट इन्डियामा जाँदाखेरि 6 महिना लाग्यो रे, इन्डियाबाट फर्किने बेलामा त त्यो ज्ञान प्राप्ति गरेपछि 15 दिनमै टिबेट पुगेर उडेर गएछ। त्यस्तो काङग्योक भन्छ त्यसलाई, काङग्योक हो। त्यस्तो सिद्धि, आश्चर्य सिद्धि। याम्छेन भन्नु त आश्चर्य भन्ने कुरा हो कि, अचम्मै भन्ने कुरा हो कि। हामीले टिबेटनहरू कुरा गर्दा भन्छ नि, केही यस्तो घटना घटेछन्, याम्छेन भन्छ नि, अचम्मै भन्छ नि। हो, त्यस्तो अचम्मै खालको चाहिँ। अनि छोक गिङ्गो के हो, उत्तम सिद्धि प्राप्त गर्नुभएको है। ङे भनेको चाहिँ प्राप्त गरेको। अनि उहाँको नाम चाहिँ के हो त भन्दा पेमा जुङ्ने, पेमा जुङ्नेको नामले प्रसिद्ध छ, पद्मसम्भवको नामले प्रसिद्ध छ भन्ने कुरा है। पेमा जुङ्ने सेसु डाक, सेसु डाक भनेको चाहिँ प्रसिद्ध भन्ने कुरा, प्रसिद्ध छ, प्रसिद्ध छ अरे। खोर्दु खान्डो माङबो कोर्स, अब उहाँको चाहिँ अनि वरिपरि सबै खान्डो डाकिनीहरूले चाहिँ परिधि लगाएको। खान्डो भनेको चाहिँ अब देवीहरू भनेको सिद्धि प्राप्त गरेको ज्ञान भएको देवीहरू। अब डाकिनी भन्दाखेरि फेरि अलिकति हिन्दूको शब्दमा चाहिँ डाकिनी भन्दा गुन्डेनी जस्तो जनाउँदो रहेछ, नराम्रो अलिकति राक्षसनीलाई जनाउँदो रहेछ नि त। अब यो संस्कृतको शब्दमा त फेरि खान्डोलाई चाहिँ डाकिनी भन्दो रहेछ। तर डाकिनी भनेको चाहिँ के बुझ्नु पऱ्यो, खान्डो भनेको चाहिँ शून्यताको साक्षात बोध गरिसकेको होइन, हो बोधिसत्वको भूमिमा प्रवेश गरिसकेको, बुद्धको भूमिमा प्रवेश गरेर चाहिँ ज्ञान सिद्धि हासिल गरेको स्त्रीहरू चाहिँ अनि खान्डो हो नि त। हो, खोर्दो खान्डो माङबो कोस्, माङबो भनेको अब धेरै भनेको कस्तो भन्दाखेरि तिलकी गोङ्बो खाच्यो, तपाईँहरू तिलको त्यो फल चाहिँ खोल्यो भने भित्र दानाहरू कति निस्किन्छ नि, हो त्यस्तो रूपमा घेरेर बसेको है। हो, अनि त्यसपछि के हो, खेकी जेसु दाग डुबकी भनेको छ नि, खेकी जेसु दाग डुबकी, तपाईँको अनुसरण, खेकी भनेको तपाईँको, जेसु भनेको तपाईँको पछाडि म पनि साधना गर्छु, तपाईँले देखाएको मार्गमा म पनि जान्छु होइन। हो, तपाईँले चाहिँ इष्टदेवको रूपमा, तपाईँले चाहिँ शरणार्थको रूपमा म मानेर चाहिँ म तपाईँको पछाडि आउँछु, तपाईँलाई श्रद्धा आस्था भक्ति गर्छु भनेको नि खास खेकी जेसु दाग डुबकिस, तपाईँको पछाडि म पनि आउँदैछु, तपाईँले देखाएको मार्गमा म पनि हिँड्दैछु होइन। हो, तपाईँलाई श्रद्धा आस्था भक्ति मैले पनि गर्दैछु, दिन रात नभनिकन म तपाईँलाई पुकारिरहेको छु भनेको दाग डुब्किस है। अनि जिङ्गी लोभ चिर सेक्सु सोल भन्नुभएको छ, त्यसकारण तपाईँ पनि मलाई आशीर्वाद दिनुको लागि अथवा हामीलाई आशीर्वाद दिनुको लागि चाहिँ झिङ्गी लोभ, झिङ्गी लोभ भनेको चाहिँ आशीर्वाद, अधिष्ठान, लोभ छिर छिर भनेको चाहिँ अब अधिष्ठान गर्नको लागि, आशीर्वाद दिनुको लागि चाहिँ अनि सेक्सु सोल्स तपाईँ यहाँ पाल्नुहोस् भनेको है। झिङ्गी लोभ चाहिँ सेक्सु सोल्स हो, तपाईँले चाहिँ हामीलाई कहिले पनि झुक्याउनुहुन्न, तपाईँको शरणमा आयो भने चाहिँ हामी दुःखबाट पक्कै पनि मुक्त हुन्छ र छिट्टै हाम्रो जीवनमा सुख आउँछ, मनले चिताएको पुरा हुन्छ, सिद्धि प्राप्ति हुन्छ। त्यो तथ्य चाहिँ मैले, त्यो तथ्यमा मैले विश्वास गरेर चाहिँ अनि तपाईँलाई विश्वास गरेर तपाईँको शरणमा आएको छु, तपाईँले पनि आशीर्वाद दिनुको लागि चाहिँ अनि यहाँ पालिदिनुहोस् भन्नुभयो है। हो, मेरो शरीर वचन मनलाई चाहिँ आशीर्वाद दिनुको लागि हो। त्यसो तपाईँ चाहिँ सेक्सु सोल भनेको पाल्नुहोस् भनेको नि त, सेक सेक भन्छ नि, सेक्सु सोल्स। अनि गुरु पेमा सिद्धि हुङ भन्ने चाहिँ, गुरु पेमा सिद्धि हुङ भन्ने चाहिँ के हो, गुरु भनेको चाहिँ खास के हो, एकदम वेट भन्ने कुरा हो कि संस्कृत भाषामा, गरुङ्गो, चिवा भन्छ। केले गरुङ्गो? ज्ञानले गरुङ्गो। त्यो खाना धेरै खाएर पेट ठुलो भएर गरुङ्गो होइन कि, हुन्छ नि, हो, धेरै अग्लो भएर गरुङ्गो होइन कि, धेरै मोटो भएर गरुङ्गो होइन, ज्ञानले, ज्ञान धेरै भएर चाहिँ ज्ञानको वेट भएकोलाई चाहिँ गुरु भन्दो रहेछ नि, हिँड्दैन कि चिवा भन्छ कि गुरु को। पहिला एउटा गुरुले व्याख्या गरेको कि ओमा बजा गुरु भने, गुरु भनेको चाहिँ अर्थ के हो भन्दा, गु भनेको चाहिँ साङ्गेको छे हो, रु भनेको चाहिँ गुरु रिन्पोछेको छे हो भनेर व्याख्या गर्छ। त्यस्तो व्याख्या पनि हुन्छ। अनि गुरु भएको अरे त्यस्तो व्याख्या पनि गर्छ मान्छेहरू, जे पाए त्यही व्याख्या गर्छ। गुरु भनेको चाहिँ संस्कृत भाषामा एकदम गरुङ्गो भनेर चाहिँ नि, चिवा। केले गरुङ्गो? ज्ञानले गरुङ्गो। त्यो पेट ठुलो भएर गरुङ्गो होइन, जिउ मोटो भएर गरुङ्गो होइन, हाइट धेरै लामो भएर गरुङ्गो होइन, ज्ञानले गरुङ्गो भएको कारणले चाहिँ गुरु भनेको है। अब पद्मा भनेको चाहिँ के हो? गुरू रिन्पोछे चाहिँ के हो? कमलको फुलबाट जन्मेको कारणले पद्मा भनिन्छ है। एउटा अर्को के जनाउँछ कमलको फुलले, के पेमाले के जनाउँछ भन्दाखेरि करुणा, पेमे निङबो भन्छ नि, करुणा, करुणा, करुणावान भन्ने पनि जनाउँछ है पेमा। सिद्धि भनेको चाहिँ अब ज्ञान भनेको खास हो, परम सिद्धि, साधारण सिद्धि हो, सिद्धि भनेको है। हुङ भनेको चाहिँ अब मलाई दिनुहोस् त्यो सिद्धि होइन हो। गुरु के हो? ज्ञान, सिद्धि, शक्ति सबैले सिद्ध भएको तपाईँ गुरु। पेमा भनेको चाहिँ के हो? तपाईँको नाम, गुरु रिन्पोछेको नाम भयो नि त। अब सिद्धि भनेको ज्ञान, सिद्धि हो। हुङ भनेको चाहिँ मलाई दिनुहोस्। कुनै प्रायः जस्तो मन्त्रको पछाडि हुङ हुन्छ नि, ओम वज्रपानी हुङ, ओम माने पेमे हुँ। हुँ भनेको चाहिँ हामीले रिक्वेस्ट गरेको भन्छ नि, आह्वान गरेको के, तपाईँको आशीर्वाद मलाई दिनुहोस्, मलाई रक्षा गर्नुहोस् हैन, मलाई चाहिँ मार्गदर्शन गराइदिनुहोस् भनेर त्यो आह्वान गरेको नि त। हुँ धेरै चोल्जी चाहिँ दैङ्गी कुलवा हो भनेको छ। अब यसमा के देखाउँछ? दोर्ना खाङ्गी सोह्र देव देव सोह्र देव सान्जी कुन्दुकी ओर्गिन। अब सान्जी गुरू रिन्पोछे चाहिँ के हो? सबै बुद्धहरूको चाहिँ के हो? एकाग्र रूप हो है। अनि पहिलो ओर्गिन युल्गे नुब्जाङ छम भन्ने के देखाउँछ? जन्मेको ठाउँ देखाउँछ गुरू रिन्पोछेको है। ओ पेमा गेसर दोङबोला भनेको चाहिँ के देखाउँछ? कसरी जन्मियो भन्ने कुरा देखाउँछ त्यसमा। याचेन छोकी ङोडुप्ने भनेको उहाँको ज्ञान देखाउँछ, कस्तो ज्ञान प्राप्ति गर्यो होइन। पेमा जुने सेसु डा भनेको चाहिँ उहाँको नाम, खास नाम चाहिँ पेमा जुने सेसु डा देखाउँछ है। पेमा जुने सेसु डा। खोर्दु खान्डो माङबो कोर भनेको चाहिँ के हो? उहाँले गरेको लीला के हो? उहाँको करुणाद्वारा करुणाको लीला देखाउँछ है। हो अनि के के जेसो दा डुकी जिङ्गी लब्जे सिसु सोल भनेको चाहिँ आह्वान गरेको है, आशीर्वाद दिनुको लागि आह्वान गरेको हो, त्यसो देखाउँछ है। त्यही कारण यो चाहिँ एकदम गम्भीर प्रार्थना हो। तपाईँहरूले अब सधैँ हैन दिनको जति सकिन्छ आफ्नो समय टाइम मिलाएर चाहिँ अनि पुकार्न नभुल्नु होला, अनि व्याख्या गलत गलत व्याख्याहरू नसुन्नु होला है। एकजना मान्छेले चाहिँ गुरु ओम आ वज्र गुरु पेमा सिद्धि हुँ भनेको अर्थ के हो भन्दाखेरि ओम आ हुँ बच्चा र गुरु प्रेमको साथी हो भनेको भन्दैछ कि। पेमा सिद्धि भनेको चाहिँ बच्चा र वज्र गुरु पेमा सिद्धि भनेको चाहिँ बच्चा र गुरु प्रेमको साथी हो भनेको रे, त्यस्तो व्याख्या गर्ने नि हुन्छ है। अनि एकजनाले चाहिँ ओम माने पेमी हुँ के हो भनेर सोध्दा एउटा कुइरेले अल मनी पेमी हुँ भनेको रे के, सबै पैसा मलाई दियो भनेको। अनि उछिटा बालिन त खायो भनेको के हो भने उता जाऊ छिटो छिटो खाऊ भनेको रे, त्यसरी व्याख्या गर्ने है। अनि एकचोटि के भएछ है, एउटा जोक, दुईजना लामा, तामाङ लामा, यो साँच्चैको लामा है, तामाङ लामा हो, साँच्चैको घटना हो यो। दुईजना चाहिँ टिबेटन बोल्न नआउने रहेछ, तर छुए चाहिँ पढ्न आउने रहेछ रे। अनि उताबाट चाहिँ एउटा आमाको अगाडि चाहिँ ए हामी एउटा टिबेटन पढ्न जानेको जस्तै एक्टिङ गरौँ न भनेर चाहिँ। अनि त्यसपछि के बोल्ने भन्दाखेरि के एउटाले भनेछ अरे हुँ अर्घ यो नुब्जाङसम भनेछ अरे के। अनि अर्कोले चाहिँ पेमा जुने सेसुटा भनेछ कि। एउटाले अर्को चाहिँ पेमा गेसर धम्बोला भनेछ, फेरि पेमा जुने सेसुटा भनेछ अरे। अनि अर्कोले खर्दो खान्डो माबो कोर भनेछ अरे। त्यसो साँच्चैको रहेछ नि यो, यसो गरेको कि दुईजना झुक्याउनलाई कि मान्छेलाई टिबेटन कुरा खतरा आउँछ भनेर झुक्याउनलाई चाहिँ त्यस्तो गरेको रहेछ नि। यस्तो पनि हुन्छ है मान्छेहरू। ल यति राम्रो हाँसेर अलिकति स्वास्थ्यको लागि राम्रो हुन्छ नि, जति सक्छ हाँस्नु भन्दो रहेछ नि त। त्यो कहिले हाँस्नु पनि पर्छ, कहिले रुनु पनि पर्छ। रुयो भने चाहिँ आँखा सफा हुन्छ भनेर।
गुरु फिक्के लिने होइन?